हाई एभ्रिवान, हजुरहरूलाई चाहिँ आज म लुम्बिनी प्रदेश लोकसेवा आयोगबाट खुलेको विज्ञापनहरूमा चाहिँ कसरी अनलाइन एप्लिकेसन दिने भनेर चाहिँ हजुरहरूलाई म सिकाउँदैछु ल। सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि लुम्बिनी प्रदेश लोकसेवाको वेबसाइटमा जानुपर्ने हुन्छ, अनलाइन वेबसाइटमा। र त्योभन्दा पहिला पनि हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु र भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले अगाडि नै आइडी पासवर्ड बनाइसक्नु भएको छ, फर्म भरिसक्नु भएको छ भने कसरी फर्म भर्ने भनेर म सिकाउँछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने नि कसरी आइडी पासवर्ड बनाएर फर्म भर्ने भनेर पनि म हजुरहरूलाई सिकाउँछु है त। सबैभन्दा पहिला चाहिँ हामी यसको वेबसाइटमा जानुपर्ने हुन्छ ल। यहाँ यसरी देखाइएको हुन्छ अनलाइन रिक्रुटमेन्ट भनेर यसरी यहाँनिर देखाइएको हुन्छ। यहाँनिर भ्याकेन्सीहरू यो खुलेको छ, यो देखा हो है। यहाँ हेर्नु है, यसरी यहाँ देखाइएको छ भ्याकेन्सीहरू खुलेको है, यहाँनिर यसरी देखाइएको हुन्छ। सो यो त हामीलाई चाहिएको होइन, त्यही भएर हामी यहाँ अनलाइन रिक्रुटमेन्टमा जान्छौँ। यहाँनिरको चाहिँ के हुन्छ भन्दा डाइरेक्ट हजुरहरूले जुन हिजो लोकसेवा खुलेको छ नि त्यसमा पनि मजाले सिकाइएको छ, त्यो भिडियो पनि हजुरहरूले मजाले हेर्नुहोला। यहाँनिर ppsconline.lumbini.gov.np मा लगइन गर्ने, लगइन गर्ने बित्तिकै चाहिँ यस्तो देखाउँछ। यहाँनिर हेर्नुहोला, यहाँ चाहिँ के भनेछ भने यहाँनिर तपाईँहरूले पहिला नै आइडी पासवर्ड छ तपाईँहरूको भने चाहिँ यहाँनिर तपाईँहरूले यो युजर नेम र यहाँ पासवर्ड लगाउने, अनि त्यस पछाडि डाइरेक्ट यहाँ बुझाउनुहोस्मा क्लिक गर्ने र डाइरेक्ट गएर भ्याकेन्सीबाट हजुरहरूले एप्लिकेसन दिँदा भइहाल्छ है। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ के गर्नुपर्छ नयाँले भन्दा यहाँ दर्ता गर्नुहोस्मा गएर सम्पूर्ण विवरण भर्नुपर्ने हुन्छ। त्यस पछाडि लोकसेवा आयोगले तपाईँहरूलाई पासवर्ड पठाइदिन्छ, पासवर्ड तपाईँहरूले चेन्ज गर्ने। यहाँनिर मजाले सिकाएको छ, यहाँनिर मजाले भनेको छ है। यसरी यहाँ यो मजाले हेर्नुहोला, यहाँ सिकाइएको हुन्छ। यसरी उम्मेदवारले मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्नेछ र दर्ता प्रक्रिया पुरा गरिसकेपछि चाहिँ उम्मेदवारले इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछन् र उम्मेदवारले चाहिँ इमेलमा पठाएको विवरण प्रयोग गरेर लगइन गर्नुपर्नेछ र पासवर्ड परिवर्तन गर्नुपर्नेछ भनेको छ। र पासवर्ड परिवर्तन गरिसकेपछि उम्मेदवारले पुनः लगइन गर्नुपर्नेछ र खाली पदका लागि आवेदन दिन योग्य आफ्नो प्रोफाइल पुरा गर्नुपर्नेछ भनेर यहाँ सिकाइएको छ है यसरी। र यहाँनिर अर्को कुरा चाहिँ मेन कुरा चाहिँ यहाँ के भनेछ भने हजुरहरूले लोकसेवा यदि फर्म भर्न चाहिँ यहाँनिर यहाँबाट यसरी यहाँ प्रयोगकर्ता पुस्तिका भन्ने चाहिँ यहाँ क्लिक गर्ने, यहाँ एउटा फर्म डाउनलोड हुन्छ अनि हजुरहरूले यो मजाले हेर्न पनि सक्नुहुन्छ। र केही समस्या भएमा चाहिँ यसरी यहाँ भएको नम्बरमा अथवा जिमेलमा गरेर कल गरेर अथवा जिमेल गरेर पनि बुझ्न सक्नुहुन्छ है यसरी। अनि यहीँनिर देखाएको छ लिङ्क टु सिलेबस र वेबसाइट भनेर यहाँनिर हजुरले हेरेर पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि हामी चाहिँ अब सुरुमा चाहिँ हामीले यो नयाँ आइडी बनाउनको लागि के गर्ने भन्दाखेरि यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्ने। त्यस पछाडि यहाँ गएर हामीले के गर्ने भन्दाखेरि यो पहिलो नाम यहाँ यसरी यहाँ पहिलो नाम तपाईँहरूको नाम के हो त्यो लगाउनु होला, बिचको नाम के हो त्यो लगाउनु होला, थर लगाउनु होला। त्यस पछाडि प्रयोगकर्ताको नाम, जस्तो तपाईँहरूको नाम के नाम यस्तो जस्तो सीता छ अथवा सीता लिम्बू छ अथवा सीता मगर छ भने सीता मगर 123 अथवा सीता मगर मात्रै लेख्नु होला यहाँनिर युजर नेममा, प्रयोगकर्ताको नाममा। प्रयोगकर्ताको नाममा त्यसरी लगाउनु होला, त्यो चाहिँ आफूले लगाउनु पर्ने हुन्छ। अथवा त्यति पनि गर्नु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले चलाउँदै गरेको आफ्नै इमेल आइडी लगाउनु होला। इमेल आइडी चाहिँ यहाँनिर प्रयोगकर्ताको नाममा लगाउनु होला, सजिलो पनि हुन्छ। त्यस पछाडि चाहिँ यहाँनिर तपाईँहरूको जन्ममिति विक्रम सम्वतमा लगाउनु होला र विक्रम सम्वतमा लगाइसकेपछि यहाँ इस्वी सम्वतमा आफै आइहाल्छ। त्यसरी तपाईँहरू पुरुष हो कि महिला हो अन्य के हो यो जनाउने। त्यस पछाडि यहाँ रहेको छ इमेल, इमेल चाहिँ तपाईँहरूले आफ्नै लगाउनु होला, कुन चलाइराख्नु भएको छ त्यही लगाउनु होला। त्यहाँदेखि मोबाइल नम्बर पनि आफ्नै लगाउनु होला, अरूको नलगाउनु होला। अनि राष्ट्रिय परिचय पत्र नम्बर यो छ भने लगाउनु होला, छैन भने नलगाउनु होला, नेसेसरी भनेको। त्यस पछाडि यहाँ रहेछ नागरिकता नम्बर, नागरिकता नम्बर मजाले लगाउनु होला है, नेपालीबाट लाउनुहुन्छ कि इङ्ग्लिसबाट लाउनुहुन्छ। त्यस पछाडि नागरिकता जारी जिल्ला, यो नागरिकता जारी जिल्ला चाहिँ तपाईँहरूले नागरिकता कहाँबाट बनाउनु भएको छ त्यो लगाउनु होला। त्यस पछाडि नागरिकता जारी मिति, नागरिकता जारी मिति चाहिँ त्यस नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो जारी मिति लगाउनु होला। र त्यस पछाडि यहाँ बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ बुझाउनुभन्दा पहिला चाहिँ हजुरहरूले के गर्ने भन्दा यसरी माथि फेरि एकचोटि चेक गर्ने, यहाँनिर केही मिस्टेक भयो कि पहिलो नाम, थर, प्रयोगकर्ताको नाम, जन्ममिति, यसरी लिङ्ग, अनि यहाँ कहिलेकाहीँ यिनीहरू पनि मिस्टेक भए हुन्छ यसरी यो, अनि यसरी यहाँनिर लगाउने। त्यस पछाडि यहाँ इमेल पनि लगाउने, इमेल पनि लगाएको छ, मिस्टेक भएको छ कि छैन भने एकचोटि सबै चेक गर्ने। अनि त्यस पछाडि चाहिँ यहाँ बुझाउनेमा क्लिक गर्नुहोस्। यहाँ यसरी बुझाइसकेपछि चाहिँ तपाईँको यो त अहिले यहाँ केही भरेको छैन, त्यही भएर यस्तो देखाएको हो। तपाईँहरूले बुझाउनेमा क्लिक गर्ने। त्यस पछाडि अब हामी लगइनमा फर्कने। यहाँनिर यहाँ फर्किसकेपछि हजुरहरूकोमा तत्कालै अथवा 1-2 मिनटपछि लोकसेवा आयोगबाट तपाईँले अघि लगाउनु भएको युजर नेम र पासवर्ड आउँछ। पासवर्ड चाहिँ लोकसेवाले अस्थायी रूपमा भनेको छ, अनि त्यो पठाइदिनुहुन्छ। त्यस पछाडि हामीले चाहिँ त्यो आइडी र पासवर्ड लगाउने, त्यस पछाडि पासवर्ड परिवर्तन गर्ने, पासवर्ड परिवर्तन गर्ने अप्सन त्यहीँ देखाएको हुन्छ, त्यहाँ पासवर्ड चेन्ज गर्ने। त्यस पछाडि अब हामीले यहाँ पासवर्ड लगाउने र आइडी पासवर्ड लगाउने है। यसरी यहाँ हामीले अब आइडी पासवर्ड लगायौँ। पासवर्ड लगाइसकेपछि चाहिँ हजुरहरूले यहाँ बुझाउनुहोस्मा क्लिक गर्ने। यहाँ जस्तो तपाईँहरू नेपालीमा आउँदैन भने यहाँनिर साइडमा नेपाली इङ्ग्लिस भन्ने हुन्छ, केमा लाउनुहुन्छ नेपाली इङ्ग्लिस, यसरी लगाउनु होला। त्यस पछाडि यहाँ बुझाउनुहोस्मा क्लिक गर्ने। यहाँ बुझाउनुहोस्मा क्लिक गरिसकेपछि सुरुमै यस्तो देखाउँछ। यहाँनिर सुरुमा चाहिँ म्याद कायम रहेका सबै विज्ञापनहरू चाहिँ 38वटा रहेको छ। कुल रिक्त पदहरू 421 जना र मेरो कुल आवेदन चाहिँ यहाँ 6वटा भने चाहिँ यो चाहिँ पहिले भरिसकेको आइडी हो। सो यसमा चाहिँ 6वटा आवेदन दिइसकेको रहेछ। यो चाहिँ इक्जाम्पल मात्रै देखाएको हो तपाईँहरूलाई। अनि त्यस पछाडि यहाँनिर देखाएको छ कतिवटा विज्ञापन छ भनेर यसरी यहाँ देखाइएको छ। पाँचौँ तहमा यसरी यहाँनिर रहेको छ विज्ञापन, यसरी हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। 10 महिना 15 गतेसम्म छ र डबल 10 चाहिँ 10 महिना 22 गतेसम्म रहेछ भ्याकेन्सी, यसरी देखाइएको छ यहाँनिर। अब त्यस पछाडि हामी के गर्ने भन्दाखेरि चाहिँ हामीले यो तिनवटा धर्का देखाएको छ नि यहाँ साइडमा, यो तिनवटा धर्कामा यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेर हामीले के गर्ने भन्दाखेरि यहाँ मेरो प्रोफाइल भन्ने छ, यो मेरो प्रोफाइल चाहिँ हजुरहरूले पुरा गर्नुपर्ने हुन्छ। यहाँ पुरा गर्ने, त्यस पछाडि यहाँ व्यक्तिगत रूपमा सबै विवरणहरू भर्ने, यहाँ के के मागेको छ त्यति भर्ने, अतिरिक्तमा भर्ने। यहाँ अतिरिक्तमा चाहिँ हजुरहरूले के भर्नुपर्ने हुन्छ भन्दा यहाँ चाहिँ तपाईँहरूले आदिवासी, जनजाति, दलित, महिला हैन, अरू हजुरहरू के के हुनुहुन्छ, अरू विपन्न खस आर्य महिला, थारू महिला के के हुनुहुन्छ, अरू जति पनि समावेशी छ नि पिछडिएको क्षेत्र सबै चाहिँ यहाँनिर तपाईँहरूले यहाँनिर जेपिजी, जेपिजे, पिएनजी फर्ममा चाहिँ 500 केबी भन्दा कम साइजको कुनै पनि क्याम स्क्यानरहरू युज नगरिकन आफ्नो सामान्य क्यामेराले चाहिँ फोटो खिचेर, फोटो भनेको चाहिँ यसमा पिडिएफ भनेको छैन, यसमा हजुरहरूले चाहिँ नर्मल फोटो यहाँ लगाउनु होला है। यहाँनिर जति पनि छ नि यहाँनिर सबै भर्नु होला नि। यहाँ तपाईँहरू केमा हुनुहुन्छ यसरी यहाँ क्लिक गर्ने, यहाँ देखाउँछ अनि त्यही अनुसारले भर्ने है। अनि यहाँ ब्राउजमा गएर डकुमेन्ट लाउने तपाईँहरूले। त्यसपछि अब रह्यो हाम्रो काम भनेको सम्पर्कमा पनि आफ्नो डिटेलहरू लगाउनुलाई, त्यहाँ के के मागेको छ त्यति। त्यस पछाडि यहाँ आएर शिक्षामा छ, शिक्षामा चाहिँ हामीले गर्नुपर्ने कुराहरू चाहिँ पहिला एसईको लगाउने, त्यहाँदेखि 12को लगाउने। एसईको चाहिँ लगभग यो प्राविधिकतर्फ चाहिँ एसईको डकुमेन्ट नै भनेको हुन्छ, त्यही भएर एसईको पनि लगाउने, एसएलसी लगाउने, त्यसदेखि 12 ब्याचलर मास्टर के लगाउनुहुन्छ त्यो लगाउनु। यहाँ जो नयाँ थप्नुहोस् भनेको छ नि, यहाँ नयाँ थप्नुहोस्मा क्लिक गर्ने। यसरी यहाँ क्लिक गरिसकेपछि हजुरहरूको सम्पूर्ण डिटेल चाहिँ यसरी यहाँनिर शिक्षाको विवरण भर्नुपर्ने हुन्छ। शिक्षा विवरण तपाईँहरूले कुन देशमा पढ्नुभएको यसरी यहाँ देखाइएको हुन्छ। जस्तो नेपाल भने नेपाल, अरू देश भने अरू देश। यदि तपाईँहरू नेपाल हो भने चाहिँ यसरी यहाँ नेपालमा क्लिक गर्ने। त्यस पछाडि यहाँ बोर्डहरूको नाम देखाएको हुन्छ, तपाईँले के पढ्नुभएको छ भनेर यसरी यहाँ देखाइएको हुन्छ। जस्तो तपाईँहरूले चाहिँ सिटिभिटी पढ्नुभएको छ कि उच्च शिक्षा नेपाल शिक्षा बोर्ड पढ्नुभएको हो कि, यसरी तपाईँहरूले कुनै युनिभर्सिटी पढ्नुभएको कि यसरी देखाइएको हुन्छ। यहाँ पाँचौँ तहलाई चाहिँ यो एनइबीले नै भइहाल्छ, एसएससीबीले। त्यस पछाडि यहाँनिर शैक्षिक उपाधि तपाईँहरूले के कति पढ्नु भएको छ, जस्तो तपाईँहरूले अब एसएलसी, एससी, +2 पिसिएल, स्नातक, जनप्रशासन, स्नातक, टिएसएलसी 8 पास कति गर्नुभएको छ त्यही लगाउनु होला। त्यस पछाडि यहाँ शैक्षिक संकाय भनेको छ, तपाईँहरूले चाहिँ के पढ्नु भएको त्यही लगाउनु होला है। यहाँनिर यसरी देखाएको छ सबै। जस्तो तपाईँहरूले कानुन पढ्नुभएको छ, कानुन, कृषि, मानविकी, सामाजिक शास्त्र संकाय, व्यवस्थापन संकाय, शिक्षाशास्त्र संकाय, शिक्षा, इन्जिनियरिङ, विज्ञान, अन्य, सामान्य चिकित्सा, फार्मेसी, कम्युनिटी नर्सिङ, पहेन, डेन्टल हाइजिनिस्ट, आयुर्वेद, ल्याब टेक्नोलोजिस्ट, तथ्याङ्कशास्त्र, फिजियोलोजी, यसरी तपाईँले के पढ्नु भएको छ त्यही लगाउनु होला है। यहाँनिर टेक्निकल हुनेले टेक्निकल, टेक्निकल होइन भने त्यही अनुसारको लगाउनु होला। यसरी यहाँ शिक्षा हो भने शिक्षा, होइन भने व्यवस्थापन हो भने यसरी लगाउने। त्यस पछाडि यहाँ प्रतिशत जिपिए, तपाईँहरूको कति जिपिए आएको छ अथवा प्रतिशतमा अगाडि नै प्रतिशतमा हुनुहुन्छ भने त्यो लगाउने र श्रेणी भनेको जस्तो तपाईँहरू डिभिजनमा हुनुहुन्छ कि अथवा ग्रेडमा हुनुहुन्छ त्यो लगाउने। अनि मूल विषय तपाईँहरूले पढ्नुभएको सब्जेक्ट लगाउनु होला। अनि त्यस पछाडि रह्यो शैक्षिक उपाधिको विवरण, तपाईँहरूले चाहिँ के पढ्नु भएको, कति पास गर्नुभएको छ त्यो शैक्षिक योग्यताको उपाधि विवरण यहाँ लेख्नु होला यहाँनिर। त्यस पछाडि रह्यो तपाईँहरूले सरकारी पढ्नुभएको कि निजी पढ्नुभएको त्यही लगाउनु होला। अनि यहाँनिर विक्रम सम्वत इस्वी सम्वतमा हो कि उमा हो, यसरी लगाउनु होला यहाँनिर। त्यस पछाडि अब रह्यो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट। क्यारेक्टर चाहिँ यता चारित्रिक प्रमाणपत्रमा र ट्रान्सक्रिप्ट ग्रेड सिट मार्कसिट चाहिँ यता यो साइडमा। यसमा चाहिँ तपाईँहरूले पिडिएफ फर्म बनाउनु होला, आफ्नो नर्मल क्यामेराबाट खिच्नु होला मजाले देखिने गरी, र तपाईँहरूले युट्युब हुँदी मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले फोटोलाई चाहिँ कसरी पिडिएफ फर्ममा लाने भनेर। त्यसमा चाहिँ फेरि क्याम स्क्यानर भन्ने एप हुन्छ, त्यो एपबाट चाहिँ तपाईँहरूले नबनाउनु होला, त्यसमा चाहिँ पुरै देखाइएको हुन्छ। यहाँनिर भनेको पनि हुन्छ क्याम स्क्यानरबाट चाहिँ पिडिएफ नबनाउनु होला भनेर भनेको हुन्छ। त्यसरी यहाँ ट्रान्सक्रिप्ट लगाउने अनि क्यारेक्टर सर्टिफिकेट एक एकवटा पिडिएफ बनाउने, यो एकैवटा होइन, सबै होइन, एक एकवटा बनाउने। त्यस पछाडि यहाँ समकक्षता भनेको छ, यो इक्विभ्यालेन्ट चाहिँ तपाईँहरूकोमा जस्तो विदेशतिर पढ्नु भएको छ अथवा कतै पढ्नु भएको छ भने इक्विभ्यालेन्ट डकुमेन्ट चाहिँ छ भने लाउनु होला, छैन भने छोडिदिनु। त्यस पछाडि यहाँ बुझाउनुहोस्मा क्लिक गर्ने। यहाँ बुझाइसकेपछि चाहिँ त्यो शिक्षाको विवरणमा देखाउँछ। यहाँ एससीको लाउनु होला, टुवेल्भको लाउनु होला अथवा ब्याचलर पढ्नु भएको छ भने त्यसको लगाउनु होला। अनि त्यस पछाडि यो लगाइसकेपछि तपाईँहरूसँग तालिम छ भने तालिम लगाउनु, छैन भने अनि व्यावसायिक परिषद, यहाँ चाहिँ तपाईँहरूसँग परिषदबाट लिनुभएको लाइसेन्सहरू छ नि व्यावसायिक परिषदहरू, यसमा चाहिँ प्रमाणपत्र दिने काउन्सिलको नाम, किसिम, दर्ता नम्बर, जारी मिति, इस्वी सम्वतमा, विक्रम सम्वतमा, नवीकरण मिति, नवीकरण वैधता मिति, कागजात, अगाडिको पछाडिको कार्य भनेर चाहिँ यहाँनिर यसरी देखाएको छ। हजुरहरूले चाहिँ यहाँनिर यसरी भर्न सक्नुहुन्छ। यो पनि कुनै क्याम स्क्यानरहरूबाट युज नगरिकन पिडिएफमा अगाडि पछाडिको लाउनु पर्नेछ, यसरी यहाँ सबै भरेर है। अनि अर्को यहाँ अनुभव छ भने अनुभव लाउनु होला, छैन भने छोडिदिनु त्यत्तिकै। त्यस पछाडि यहाँ कागजात छ, यहाँ कागजातमा पनि भनेको छ क्याम स्क्यानरहरूबाट चाहिँ केहीबाट पनि युज नगर्नु होला, नबनाउनु होला भनेको छ। त्यही भएर नर्मल क्यामेराबाट खिच्नु होला, 500 केबीभन्दा कमको यो साइज चाहिँ है। अनि यहाँनिर तपाईँको पासपोर्ट साइजको फोटो लगाउनु होला। अनि यहाँ स्क्यान हस्ताक्षर गरेको स्क्यान भन्छ, त्यो सादा पेपरमा, सेतो सादा पेपरमा चाहिँ हजुरहरूले साइन गरेर हस्ताक्षरको फोटो पनि लाउनु होला। त्यस पछाडि नागरिकताको अगाडि पछाडिको लाउनु होला। अनि लगाइसकेपछि यो पूर्व अवलोकन भन्ने छ, यहाँनिर चाहिँ तपाईँहरूले जति पनि अगाडि भर्नु भएको छ नि व्यक्तिगत, अतिरिक्त, सम्पर्क, शिक्षा, तालिम, व्यावसायिक परिषद, अनुभव, कागजात, यो सबै भरेको चाहिँ यो पूर्व अवलोकनमा देखाउँछ। यहाँ एकचोटि तपाईँहरूले मजाले चेक गर्नु, यहाँ सही भएको छ कि छैन भनेर पूर्व अवलोकनमा सबै देखाउँछ। त्यसपछि मात्रै हजुरहरूले फर्म भर्नु होला है। कहिलेकाहीँ केही शब्दहरू अथवा नामहरू, थर मिस्टेक, नागरिकता नम्बरहरू, बाबु आमाको नामहरू, जारी जिल्ला र एजुकेसनहरू मिस्टेक भएको हुन्छ। हजुरहरूले यहाँ पूर्व अवलोकनमा आएर सबै चेक गर्ने, हतार नगरिकन। त्यसपछि चेक गरिसकेपछि तपाईँहरू फेरि यो तिनवटा धर्का देखाएको छ नि, यहाँनिर क्लिक गर्ने। त्यस पछाडि यो रिक्त पदमा गएर चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। यसरी यहाँ आवेदन तपाईँहरू अब केमा भर्ने हो है, यसरी यहाँ मजाले देखाइएको हुन्छ, केमा भर्ने भनेर यसरी देखाइएको हुन्छ। यहाँ हेर्नु ल, यो अधिकृतको छ यहाँनिर, अनि पाँचौँ तहको शिक्षा सहायकहरूको छ, सबैको छ। यसरी तपाईँहरू केमा भर्ने यहाँ देखाइएको हुन्छ यसरी। अनि यहाँ केमा भर्ने त्यस पछाडि यो यता यो साइडमा यो विस्तृत विवरण हेर्नुहोस् भनेको छ। तपाईँहरू केमा भर्ने त्यही अनुसारको यहाँनिर विस्तृत विवरणमा क्लिक गर्ने है। यहाँ क्लिक गरिसकेपछि यहाँ सबै देखाएको हुन्छ। यहाँ चाहिँ अब यो प्रशासनको, स्थानीय प्रशासन तथ्याङ्कको आएछ यहाँनिर। यसमा चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि यसरी यहाँनिर तपाईँहरू केमा हुनुहुन्छ यसरी यहाँ राइट लाउने, राइट लाउने। त्यस पछाडि यहाँ आउने, तपाईँसँग जति पढ्नु भएको छ त्यति मात्रै डकुमेन्ट छ भने हो मसँग न्यूनतम योग्यता छ भने, त्यो छैन भने त्योभन्दा बढीमा होइनमा लगाउने। त्यस पछाडि यहाँनिर तपाईँको योग्यता संकाय के हो भनेको छ, न्यूनतम योग्यता संकाय त्यो लाउने। त अनि त्यस पछाडि यहाँ शैक्षिक योग्यताको मूल विषय तपाईँले पढ्नुभएको र परीक्षा केन्द्र लाउने र म पिपिएससीको शर्त र नियमहरू स्वीकार्न तयार छु भनेर यहाँ लाउने अनि निवेदन दिनुहोस्मा क्लिक गर्ने। त्यस पछाडि पनि तपाईँले केही मिस्टेक भर्नुभयो कि भनेर एकचोटि अप्सन दिएको हुन्छ, त्यहाँदेखि छैन भने चाहिँ ओके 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 गर्दै जाने है। त्यस पछाडि यहाँनिर रहेको छ, अब त अघि तथ्याङ्क सहायकको रह्यो। म तपाईँहरूलाई यहाँनिर प्रशासनको देखाउनु पर्यो भने कहाँ गयो यार, यहाँनिर रहेछ, यहाँनिर रहेको छ। यहाँ प्रशासनको भर्दाखेरि चाहिँ यसरी यहाँ जस्तो तपाईँहरू खुल्लामा भर्नुहुन्छ कि विपन्न खसारे महिलामा यसरी यहाँ विज्ञापन नम्बर हेर्दै, फेरि कुनै मिस्टेक हुनसक्छ, विज्ञापन नम्बर हेर्दै यसरी कुन सही छ कुन मिस्टेक छ कति भ्याकेन्सी छ भनेर यसरी हेर्दै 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 राइट लाउँदै जानु होला है यसरी। अनि यो लगाइसकेर सेम अघि भने जस्तै तपाईँहरूले जस्तो राजस्वमा भर्नुहुन्छ भने यसरी 200, सामान्य प्रशासनमा भर्नुहुन्छ कि 200, यसरी आलेपमा कुनमा भर्नुहुन्छ। जस्तो तपाईँहरूले ल पढ्नु भएको छ र लको फर्म भर्दै हुनुहुन्छ भने यहाँ लमा कानुनमा राइट लाउने। यदि तपाईँले राजस्वतर्फ भर्दै हुनुहुन्छ भने यसमा, लेखा आलेपमा भर्नुभएको छ भने यहाँ तपाईँको शैक्षिक योग्यता अनुसार चाहिँ तपाईँले यहाँ राइट लाउनु पर्ने हुन्छ र कुनमा भर्दै हुनुहुन्छ भनेर। त्यस पछाडि चाहिँ यहाँ तल म पिपिएससीको शर्त र नियमहरू स्वीकार्न तयार छु भनेर यहाँ राइट लाउने। त्यस पछाडि यहाँ निवेदन दिनुहोस् भन्ने हुन्छ। त्यस पछाडि तपाईँहरूको डकुमेन्ट केही मिस्टेक छ कि छैन भनेर एकचोटि सच्याउने अवसर पनि पाइन्छ। त्यसमा चाहिँ ठिक छ छैन भनेर, ठिक छ भने चाहिँ यति ठिक छ म आवेदन दिन ठिक छ भन्दै ओके गर्दै जाने। त्यस पछाडि चाहिँ अब हामी के गर्ने भन्दाखेरि चाहिँ यो त हामीले भरेनौँ नि त, त्यही भएर त तपाईँहरूलाई सिम्पल मात्रै देखाएको हो। अनि यहाँनिर गएर यो मेरो आवेदनमा क्लिक गर्ने। मेरो आवेदनमा चाहिँ यहाँ सबै, यहाँ नेपालीमा चाहिँ यसमा चाहिँ my application भनेर पनि हुन्छ, इङ्ग्लिसमा चाहिँ यहाँनिर हेर्नु होला। यो इङ्ग्लिसमा चाहिँ यसरी यहाँ my एप्लिकेसनमा अल एप्लिकेसनमा जाने। त्यस पछाडि यहाँ भनेको हुन्छ यदि तपाईँहरूको चाहिँ पेन्डिङ स्थिति छ भने चाहिँ यो मजाले तपाईँहरूले पढ्नु होला। अनि यहाँनिर चाहिँ अगाडि नै चारवटा पाँचवटाको पेड गरेर पाँचवटा चाहिँ फर्म एप्रुभ भइसकेको छ यो आइडीबाट। यहाँ चाहिँ तपाईँहरूले पेन्डिङ एप्लिकेसन भने चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँनिर तपाईँहरूले पे गर्ने ठाउँ देखाएको हुन्छ, तपाईँहरूले कुन कुनमा भर्नुभयो भनेर। अनि त्यहीँनिर यहीँ वेबसाइटबाट चाहिँ तपाईँहरूले पे गर्न सक्नुहुन्छ। तपाईँले उता कनेक्ट एप्सको एप्सबाट हुँदैन पेमेन्ट गर्नु, उता ई सेवाको आइएमई पेबाट उताबाट एप्सबाट नगर्नु, यहीँ वेबसाइटबाटै हजुरहरूले पे गर्नुपर्ने हुन्छ। यहाँ पेन्डिङ एप्लिकेसनमा क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले भर्नुभएको फर्म देखाएको हुन्छ। अनि त्यसमा त्यहाँ तिर्नुहोस् अथवा इङ्ग्लिसमा पे गर्नुहोस्, पे भनेको हुन्छ, त्यहाँ पे गर्ने। त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले अनलाइन अफलाइन केबाट गर्ने हो त्यहीँ देखाउँछ। अनि जस्तो तपाईँहरूले अफलाइन ब्याङ्कमै गएर गर्ने हो भने चाहिँ त्यहाँ एउटा भाउचर जेनेरेटेड हुन्छ, त्यही भाउचर चाहिँ ब्याङ्कमा गएर तिर्ने, प्रिन्ट गरेर लगेर। यदि अनलाइन गर्नुहुन्छ भने चाहिँ वालेटबाट गर्नुहुन्छ भने यहीँबाट गर्ने, वालेटको आइडी पासवर्ड लगाउने, त्यस पछाडि यहीँबाट पेमेन्ट गर्ने। कनेक्ट एप्स हुनुहुन्छ भने यहीँबाट पेमेन्ट गर्नु होला है। यदि तपाईँहरूलाई चाहिँ यो फर्म भर्नु केही समस्या भयो भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट चाहिँ म तत्कालै रिप्लाई दिनेछु, तत्काल नभए पनि केही समय वेट गर्नु होला, रिप्लाई अवश्य आउनेछ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो होला र अनलाइन फर्म भर्न पनि सिक्नुभयो होला। Thanks for watching.